ल सर, जय मङ्गोल, जय मूलबासी।
जय मङ्गोल, जय मूलबासी।
अनि के छ यो कहाँ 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 रहेछ यो यस्तो भएको? यो लामाको के हो यो? पछिल्लो समय त धेरै पुरै भाइरल भइरहेछ होइन?
यो मलाई पनि थाहा भएन सर, यो चाहिँ एउटा सामाजिक सञ्जालमा देखेको हो होइन, तर अहिलेसम्म चाहिँ लामाले यसरी लातले टाउकोमा हानेर यसो झारफुक गरेको चाहिँ मैले देखेको थिइनँ। यो कुन ठाउँमा हो, के हो, सत्य नै लामा हो कि लामाको बदनाम गरे हो कि, त्यो चाहिँ एउटा राज्यले छानबिन गर्नु पर्यो भने कि सर।
त्यही त, अनि कुरो के हो? अनि अब कति दिन भयो यस्तो यो घटना भएको?
मैले त यो आज सामाजिक सञ्जालमा, तर कुन ठाउँमा मात्रै हो।
ए, अनि के यो बनावटी हो कि यो त्यत्तिकै यो कमाउन बनाएको लामा होला होइन?
त्यही त, त्यो चाहिँ अब त्यही लामा गुरुलाई हामीले त्यो राज्यले नै सोध्नुपर्छ होला अथवा आम जनताले। त्यसरी हो भने ठिक छ, झारफुक गर्नुपर्ने होला, आफ्नो विधिहरू होला, सिस्टमहरू होला, तर त्यसरी लातले टाउकोमा एउटा महिलालाई टाउकोमा हानेर गरेर त मैले अहिलेसम्म देखाएको पनि छैन, कहीँ पनि संसारमा देखाएको छैन। यो एउटा चाहिँ हाम्रो बौद्ध धर्ममाथिको एउटा चाहिँ अलिकति त्यो बौद्ध धर्मलाई चाहिँ होइन धमिलो पार्ने काम हो कि भन्ने कुरो हो कि सर।
ए त्यही त। अनि तपाईँ त अब तपाईँलाई त यो लामाको सम्बन्धी सबै कुरा थाहा छ होइन? वास्तवमा नि के अब त्यस्तो
लामाको कुरा थाहा पाउने भन्दा पनि अब हामी बुद्धिस्ट हो।
हो।
अब लामाको त मैले त सबै त के थाहा हुनु र, तर हामी अब सबै गर्दै मैले यो चाहिँ अति नै देख्यो अहिलेसम्म चाहिँ मैले यो कहीँ पनि नदेखेको कुरा लामाले झारफुक गर्नुहुन्छ मलाई थाहा छ होइन। तर यसरी लामा ड्याङ्का ड्याङ हानेर त मैले कहीँ पनि देखेन, एउटा महिलालाई त्यो पनि है। अब त्यो महिलाको मनमा कस्तो होला, किन त्यस्तो यो जगी चाहिँ बाहिर सामाजिक बुझ्नु पऱ्यो सर।
त्यही त, यो बुझ्नु पर्यो कुन ठाउँमा रहेछ, कस्तो अवस्थामा रहेछ होइन?
अब झारफुक गर्ने कुरो त अब पहिलेदेखि चलिआएको कुरो त्यो अब होला, अब विश्वास हुनेले अब गर्ने हो, त्यो झारफुक गर्ने चलन पनि छ, त्यो देखा पनि हो। तर यसरी चाहिँ तपाईँको सबै कुरो होइन, अनि लामाहरू चाहिँ अब तपाईँको बजार लातले डङ्का ड्याङ टाउकोमा हानेर त मैले भर्खरै मात्रै देखाएको है।
मैले पनि एकदम
त्यसो भएकोले यो चाहिँ साँच्चीकै हो कि यो विधि हो कि अब त्यत्तिकै गरे हो कि अथवा एउटा बौद्ध धर्मलाई चाहिँ एउटा अलिकति बदले हो कि हामीले छानबिन गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ खास गरी राज्यले गर्नुपर्ने कुरा होइन, राज्यले तुरुन्तै यो चाहिँ कस्तो खालको विधि हो यो चाहिँ लाग्छ सर मलाई।
होइन कि अब यस्तो हुँदाखेरि अब लामाहरू पनि बोल्नुपर्ने, गुम्बाहरू पनि बोल्नुपर्ने, अनि किन बोल्दैन होला होइन? तपाईँको विचारमा के लाग्छ, किन बोल्दैन यिनीहरू? अनि
यहाँ अहिले एउटा लामाजी त बिचरा बोल्नु भएको छ, उहाँले एउटा अलिकति बुद्ध धर्मको अलिकति लामाको बुद्ध धर्म चाहिँ अलिकति बदनाम हो यो यस्तो खालको पद्धति त अहिलेसम्म उपचार गर्दाखेरि कहीँ भयो थियो होइन। त्यो कुरो चाहिँ भन्ने हुन्थ्यो, फेरि पनि त्यस्तो खालको घटना नघटोस्, हाम्रो एउटा बुद्ध धर्ममाथि चाहिँ एउटा बदनामहरू नहोस् भन्ने कुरा हो।
त्यही त, के लाग्छ अब यो साँच्चीकै त्यसो गरे हो कि यो चाहिँ राज्यबाट सरकारबाट चाहिँ यसरी चाहिँ यो प्लानिङ वक्त भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई अनि यो?
खै अब यो यही हामीले बुझ्न नसकेर नि यो एकचोटि बुझ्न पाए हुन्थ्यो, यो कुन ठाउँमा रहेछ, उहाँ गुरुले पनि यो कुरा यो अब सामाजिक सञ्जालमा यस्तो पद्धतिहरू छ भनेर उहाँले भन्नुभएको थियो। यो चाहिँ अलिकति खैसम्म थाहा नभएको कुरा देखेँ सर।
त्यही त, त्यो विषयहरूमा पनि तपाईँ हामीले सोच्नुपर्ने अवस्था आइसक्यो। अनि केही समय अगाडि पनि एउटा शिक्षिकाले एउटा लामाको एउटा बच्चाले पनि तपाईँको धेरै दर्दनाक अवस्थामा चाहिँ कुटेको भिडियो पनि भाइरल भएको थियो होइन? त्यो विषयमा चाहिँ तपाईँलाई कतिको जानकारी छ नि?
त्यो पनि एउटा त्यो चाहिँ अब अहिले हालसालको होइन, गत वर्षको भन्ने कुरा सुन्यो। अहिले उहाँलाई पनि अब के अरे अहिले छानबिन गर्दैछ भन्ने कुराहरू जानकारीमा आएको थियो। त्यो चाहिँ गत वर्षको रहेछ। त्यसरी चाहिँ पाउँदैन। त्यसरी एउटा चाहिँ गुम्बामा एउटा शिक्षा सिक्नु जानुभएकोलाई त्यसरी शिक्षिकाले त्यसरी पिट्नु चाहिँ मिल्दैन। एउटा तपाईँको भिडियो गरी गरी त्यसरी पिट्नु भनेको राम्रो होइन। त्यहाँ त एउटा शिक्षा सिक्ने ठाउँमा गएर अनि त्यसरी तर्सिन गरेर पिटेपछि कसरी सिक्नु होइन नि त। मलाई त्यसो लाग्छ।
अनि अर्को एउटा भिडियो पनि आएको छ नि तपाईँको, अस्ति कपनमा पनि एउटा बच्चा चाहिँ लामा गुम्बाभित्रै मृत होइन मरेको, त्यही पनि कसैले पनि वास्तै नगरेको पनि भिडियो आइरहेको थियो नि, त्यो विषयमा तपाईँलाई जानकारी भयो त त्यो चाहिँ?
अलिकति मानव त्यो चाहिँ कपनमा होइन, यो माथि तिनचुलेमा एउटा के भन्ने गुम्बामा रहेछ होइन। यो एउटा कुरो मलाई लाग्छ, यो गुम्बामा पनि अलिकति विकृति भयो कि यहाँको चाहिँ तपाईँको गरिब गुरुबाहरू बिचरा पढाउन नसक्नेहरू, खाना लाउन नदिन नसक्नेहरू अथवा एउटा लामलाई गुम्बामा बच्चाहरू, गरिबकै बच्चाहरू त्यहाँ गएको हुन्छन् होइन, पठाएको हुन्छन्। अब त्यहाँ नानीहरू गयो अनि अब सबै गुम्बामा त नहोला होइन, कुनै कुनै ठाउँमा त्यसरी व्यवहारिक अवस्थामा बिचरा त्यो कपडा पनि अब भन्ने बेलामा हुने कपडाहरू पनि सफा नगर्ने होइन, यस्तो खालको देखेँ। अब आउने बिरामी हुँदा उपचारहरू नपाउने अनि त्यस्तो खालको गतिविधिहरू चाहिँ गुम्बाले खासै गर्नु नहुने हो। गुम्बा त एउटा धर्म, एउटा धार्मिक क्षेत्र हो। अनि खासै चाहिँ त्यो घटनाहरू चाहिँ कसो देखायो भन्दाखेरि यो बिचरा गरिब गुर्बाको बच्चाहरूलाई जम्मा गरेर अनि एउटा रातो लामाको ड्रेस लगाएर है बदनाम गरेर देखाएर चाहिँ त्यो एउटा आम्दानी स्रोतहरू गर्ने, अब चाहिँ त्योबाट त्यस्तो हो कि गुम्बाको जस्तो लाग्यो मलाई चाहिँ।
अनि छ नि अरुण सर, अब तपाईँले यो पछिल्लो समय चाहिँ यसरी चाहिँ होइन एउटा महिलामाथि चाहिँ खुट्टाले चाहिँ हान्दै फुक्नु होइन, त्यसरी चाहिँ त्यस्तो बच्चा मृत भेट्नु कुट्नु, यो तिन चारवटा घटनाहरू यसरी आइराख्दाखेरि यो राज्यको सरकारको अथवा त्यस्ता चाहिँ धर्ममाथि चाहिँ प्रहार गर्न खोजेको त्यस्तो तपाईँको मनमा विचारमा त्यस्तो लाग्दैन कि के लाग्छ तपाईँले यो विषयमा चाहिँ?
यो चाहिँ तपाईँको अब हामीले भन्नै पर्ने सिधै नै एउटा चाहिँ बुद्ध धर्ममाथि चाहिँ एउटा अपमान हो होइन हो। अब बुद्धिस्ट गर्दैछ, अब कसरी हो, अब कहाँबाट भन्ने कुराहरू चाहिँ अब राज्यले नै पत्ता लगाउनु पर्ने कुराहरू हुन्छ। योभन्दा पहिला त्यस्तो कुराहरू देखाएको थिएन, त्यस्तो भएको पनि देखाएको थिएन होइन। अब अहिले आएर तपाईँको गुम्बामा नानीहरू त्यसरी बिचरा चाहिँ साना साना नानीहरू चाहिँ ज्वरो आउँदा पनि अब व्यावहारिक अवस्थामा त्यहाँ चाहिँ अब मृत्यु हुने कुराहरू पनि अहिले सामाजिक सञ्जालमा देखिरहेको छु। अब पहिला पनि त्यस्तो भएको थियो होला, सायद नदेखा होला, हामीले नसुनेको पनि नदेखा पनि होला। अब अहिले आउँदै तपाईँको अब त्यो त्यसरी टाउकोमा त्यो हानेको छन्, त्यो कुराहरू चाहिँ अब एउटा सामाजिक सञ्जालमा आएको छ होइन। यो चाहिँ यथार्थ के हो भन्ने कुरो चाहिँ यो खास गरी राज्यले नै यो बुझ्नुपर्ने कुराहरू छ। र अनि हामी सम्पूर्ण बौद्धिक बुद्धिस्ट धर्मावलम्बीले पनि यो कुराहरू जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू चाहिँ कि हाम्रा माथि चाहिँ अहिले तपाईँको अलिकति विकृति र विसङ्गतिहरू आएको हो कि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि के छ अब यो पछिल्लो समय चाहिँ अब धेरै काण्डहरू आइरहेछ होइन, काण्ड बिचमा यो पनि एउटा धार्मिक रूपमा चाहिँ एउटा त्यस्तो विकृतिहरू फैलाउनुमा चाहिँ तपाईँले चाहिँ किन यो चाहिँ धार्मिक अब बुद्धिस्टको सङ्गठनहरू संस्थाहरू लामाहरू ठुल्ठुलो चाहिँ मान्छेहरू चाहिँ बोल्दैन अथवा किन चुपचाप छ, किन यो विषयमा चाहिँ कुरा उठाउँदैन, के लाग्छ तपाईँलाई चाहिँ? मौन छ नि त सबैजना।
अब अहिले त्यो खालको कुराहरू उठाउनु, अब त्यो कुराहरू खासै उठाउन सक्नुहुन्न। अब हामीले देख्दाखेरि चाहिँ अब हामीले चाहिँ अब त्यो त्यसरी हुनु हुँदैन, त्यस खालको विसङ्गति विकृतिहरू हुनुहुन्न होइन। धार्मिक क्षेत्रमा त्यस्तो भयो भने अनि अरू ठाउँमा के हुन्छ होइन। धर्मगुरु नै त्यसरी चाहिँ भयो भने अर्कोले के शिक्षा सिकिन्छ होइन। त्यसरी अब शिक्षिकाले चाहिँ अब भनौँ न हाम्रो बौद्ध धर्मको चाहिँ एउटा करुणाहरू हुन्छ होइन, एउटा चाहिँ भनौँ न भित्र चाहिँ एउटा पञ्चशीलको कुराहरूमा चाहिँ मैले चाहिँ खासै बसे जस्तो मलाई लाग्दैन कि उहाँहरूले नै अब त्यसरी चाहिँ अब प्रवचन दिँदाखेरि चाहिँ करुणाको कुरा, दयाको कुराहरू होइन, समानताको कुराहरू गर्नुहुन्छ। तर उहाँहरूले गुम्बाभित्र गएपछि त्यो खालको छ। अब भर्खरका साना बाल बच्चाहरू नानीहरू गुम्बामा गएर केही एउटा पढ्ने मनले एउटा धार्मिक हिसाबले जानुभएको हुन्छ। अब गएर डङ्का डङ त्यसरी हातमा हातै भाँच्ने गरेर कुटेका छन् अनि त्यो कसरी त्यहाँ सिक्न सकिन्छ, त्यहाँ कसरी बस्छन्? अब त्यो घरमा आउँदाखेरि घरका गार्जियनले बाउ र आमाले तिमी गुम्बामा बस्न सक्ने भन्लान्, अब गुम्बामा गयो भने त्यहाँ अब गुरुहरूले शिक्षकले त्यसरी कुट्छन्। अब त्यो नानी के हुन्छ? त्यो नानी अब के डिप्रेसनमा जाँदैन? भोलि ऊ चाहिँ अब त्यो एउटा मानसिक टर्चर भएर त्यो झुन्डिने अवस्था हुँदैन?
जान्छ नि। हुन्छ हुन्छ।
घटनाहरू चाहिँ त्यसरी घट्यो। चाहिँ अब यस्ता यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ एउटा राज्यले होइन, सरकारले अथवा सङ्घ संस्थाहरूले चाहिँ यसलाई टाइट गर्नुपर्छ। र अनि अर्को कुरा मैले अब त्यो कुरा त अब त्यो शिक्षिका त अहिले पक्राउ परेको छ भन्ने कुराहरू मैले सुनेको छु। त्यो कति सम्भव त्यो अब पक्राउ परे पनि होला सायद।
हो।
अब अहिलेको यहाँ लामा गुरुले अब त्यसरी लाताले हान्नु भएको छ, त्यो चाहिँ अब के हो, त्यो चाहिँ यथार्थ जानकारीहरू चाहिँ सबैमा हामी सबैले यसरी उहाँले चाहिँ यो कारणले भनेर कारण पुष्टि गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। किन अब त्यस्तो त अहिलेसम्म थाहा थिएन। अब उहाँको त्यो किन अब गुरु नै त्यो बेला त्यो भूत प्रेत देउता अथवा के चढेर त्यसरी हाने हो कि होइन, अब होसमा अथवा त्यो हान्नै पर्ने हो कि होइन, त्यो चाहिँ अब अहिलेसम्म थाहा थिएन।
हो।
अब अहिलेसम्म चाहिँ लामा गुरुहरूले धेरै मान्छेले पुग्नुहुन्छ, अब कति दशक सबै थाहा छ। तर लात्ताले टाउकोमा ड्याङ्गा ड्याङ्गा हान्ने चाहिँ मैले यसै पालिमा थिएँ, त्यसले गर्दा चाहिँ मलाई चाहिँ मनै दुख्यो। त्यो महिला बहिनीले बिचरा कति दुख्यो होला जस्तो पनि लाग्यो मलाई है। कुट्न पनि अलिअलि होइन क्या, ड्याङ्गै कुटेका छौँ। अब किन कुटेको, केलाई कुटेको भन्ने कुरो चाहिँ अब त्यही गुरुसँग हामीले पत्ता लगाउनुपर्छ। अब कुन ठाउँमा रहेछ यो कुरोहरू चाहिँ अब त्यो के रहेछ उहाँहरूको विधि पद्धतिहरू के छ, त्यो चाहिँ हामीले एकचोटि गुरु नै सोध्नुपर्छ। यो राज्यले सोध्ने अथवा हामी सङ्घ सङ्गठनहरूले सोध्ने कुरो चाहिँ अब हामीले छानबिन गर्नुपर्छ। यो चाहिँ त्यसले अब यो अब भाइरल हुँदैछ, अब राज्यले केही कदम अगाडि चाल्नु होला होइन।
हो, सरकारले एक्सन त लिनु पर्यो नि, परेन?
अब राज्यले यति सरकारले अब यति उहाँहरूमा अब सोध्नु मङ्गोल नेसनल अर्गनाइजेसनले पनि हाम्रो सङ्गठनले पनि उहाँलाई एकचोटि सोध्नु चाहिँ किन हो, उहाँको चाहिँ अब त्यही खालको पद्धति हो कि होइन, यो चाहिँ किन हो भन्ने कुरो चाहिँ एकचोटि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ ठिक छ। ल त्यही त, म त तपाईँले भनेपछि थाहा भयो कि, नत्र थाहै थिएन।
अब यो चाहिँ अब हामीले पनि अब उहाँलाई कहाँ कुन ठाउँमा रहेछ, के रहेछ, एकचोटि कुन ठाउँमा रहेछ बुझ्नुपर्छ हजुर अब हामीले है त।
हुन्छ हुन्छ।